सेकेन्ड ह्यान्डको बाइक ल्याएछ किस्तामा। त्यो किस्ता मापत आफ्नी मम्मीलाई, आफ्नै आमालाई औषधि गर्ने पैसा सङ्कलन गर्नको लागि मलाई त्यो के अरे त्यो गरिरहेको मान्छेलाई आज मर्न बाध्य बनाउने यो नालायक, यो माया नभएको, करुणा नभएको, आफ्नो श्रीमतीलाई एक मिनट सरकारी गाडीमा ट्राफिकले रोक्दा सिंहदरबार आगो लाउँछु भन्ने मान्छे आज युवाले आज सडकमा जलिरहँदा।
यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
25 वर्षीय गणेश नेपालीको मृत्यु भएको छ र हिजो मात्रै उनी राहदानी विभाग अगाडि आत्मदाह गर्ने प्रयास गरेको थियो। यद्यपि हस्पिटल ल्याइसके पछाडि उनको मृत्यु भइसकेको अवस्था छ। सर, खास के हो यो?
अब हेर्नुहोस्, यो अत्यन्तै दुखान्त घटनाको बारेमा मुख खोल्दा पनि मलाई भयङ्कर पीडा भएको छ। सर्वप्रथम त ती 25 वर्षीय बाबु गणेश नेपाली जो आफै जेनजी आन्दोलनमा लागेको प्रमाण जेनजी आन्दोलनका एक योद्धा रक्षा बमले स्ट्याटस मार्फत गरेकी छिन्। उनी आफै बालेनहरूलाई सत्तामा पुर्याउन, रविहरूलाई शक्तिशाली बनाउन लागेका रहेछन् र उनकै बलिदानको भर्याङमाथि यी सत्ताधारीहरू रजगज गरिरहेका रहेछन्। र ती बाबु जो आफ्नो परिवारको खुसीको लागि व्यवस्थावश पठाओ सेवा दिइरहेका थिए र उनी लाचार विवश थिए, आफ्नो घरमा अँगालोभरिको श्रीमती आमाको उपचार गर्नु थियो र चरम गरिबीबाट गुज्रिएको एक दलित शिल्पी समुदायको गणेश नेपाली आत्महत्या गर्न, आत्मदाह गर्न किन बाध्य भए भन्ने कुराले अहिले हामी सबैलाई रुवाएको छ। हिजो मैले उनी जलेको खबर आए लगत्तै मैले कामना गरेका थिएँ भगवान् श्री पशुपतिनाथसँग, प्रेम प्रसाद आचार्यको जस्तै उनको अवस्था नहोस्, उनलाई बाँच्ने सौभाग्य प्राप्त होस्, उनको आयु तलमाथि नहोस् भनेको आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो भन्दै भने जस्तै निष्ठुरी कालको अगाडि उनको केही लागेन र उनी अन्तत अन्तिम श्वास फेरेर हिजो राति नै उनको निधन भइसकेको रहेछ। तर यो पाखण्डी सरकार जसले उनलाई मर्न बाध्य बनायो त्यो सरकारले राति नौटङ्की गरौँ, गृहमन्त्री गएर फिल्मी स्टन्ट गरे, यता र उता घुमेर भावुक भए जस्तो अभिनय गरे, तर त्यो बेलासम्म उनी यो धरतीबाट विदाई भइसकेका रहेछन्। आज बिहान पनि डिक्लेयर गरेन। उनको डेड बडी बेडमा असरल्ल थियो, तर सरकार भन्दै थियो हामी दिल्ली लाने कोसिस गर्दैछौँ। ल हेर्नु। र अर्को कुरो के भने लापरवाहीपूर्ण तरिकाको उपचार पनि उनको मृत्युको एउटा कारण हो। अब भएछ के भने जब उनले आत्मदाहको प्रयास गरेर आगो लगाए, पेट्रोल खनाए, तत्काल उनलाई एम्बुलेन्स बोलाएर किर्तिपुरको बर्न हस्पिटल लानुपर्नेमा, सम्बन्धित ठाउँ लानुपर्नेमा हिँडाउँदै घिसार्दै घोक्राइ मुन्ट्याइ गरेर उनलाई वीर हस्पिटल लगियो र प्राप्त सूचनाअनुसार दुई घन्टासम्म उनलाई सघन उपचार कक्ष आइसियुमा नलगिकन बाहिर लापरवाहीपूर्ण तरिकाले राखियो। यो मर्न बाध्य बनाएको हो नि। उनी छटपटाइरहेका थिए। तपाईँलाई थाहा छ 60% शरीर जलेको हो, 65% शरीर जलेको बिरामीको लागि प्रत्येक सेकेन्डको महत्त्व हुन्छ।
65% भनेको छ।
1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्डले पनि जीवन बाँच्ने र नबाँच्ने हुन्छ। त्यस्तो अवस्थामा 2 घन्टासम्म उनी जलेको शरीर लिएर छटपटाइरहे। त्यसपछि उनी बेहोस भए। प्राय यस्तो अवस्थामा बेहोस भएको बिरामीको उपचार गरेर बिरामी बौरिने अवस्था कम हुन्छ। त्यस्तो अवस्थामा आज उनी यो धरती छोडेर गएका छन्। उनको परिवारलाई हार्दिक संवेदना। र उनको दाजुले 80 रुपियाँभन्दा बढी खल्तीमा छैन भने र यहाँ मान्छे भन्दैछन् कि वास्तवमा सरकारले कहाँ त्यस्तो गरेर उनको दुर्बुद्धि भनेर उनलाई उल्टै यो घन्टे र खरानीवालाले सत्य शराब गरेको देखेँ। म भन्छु उनको आत्मदाह मात्रै होइन, त्यो बलिदान हो, त्यो शहादत हो, उनलाई हामीले शहीद मान्नुपर्छ। र उनको यो विद्रोह पनि हो। जुन ज्यानमारा ट्राफिक नियम छ नि, त्यो ट्राफिक नियम विरुद्ध योगमायाले जसरी राणाको अत्याचार विरुद्ध जल समाधि लिएर आत्महत्या गरेकी थिइन्, प्रेम प्रसादले राज्यको।
हजुर, हामी अलिकति श्रृङ्खलाबद्ध तरिकाले कुराकानी गरौँ। जसरी अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर थिए, त्यति बेला यहाँले अघि भनिहाल्नुभयो प्रेम प्रसाद आचार्यले बानेश्वरमा आत्मदाह गरेका थिए। त्यति बेला बालेन शाहले भनेका थिए यो सरकारको औचित्य सकियो, यो सरकार असफल भयो भन्ने विभिन्न लान्छनाहरू लगाएका थिए, होइन? आज तिनै लान्छना लगाउने बालेन्द्र शाह, होइन, पूर्व मेयर हालका प्रधानमन्त्री बालेन्द्र शाह सरकारमा छन् होइन। अब उनलाई चाहिँ कसले के भने यसरी होइन, उनी सफल कि असफल, यो सरकारको कारणले हो कि होइन भन्ने कुरो त अब जनताले निर्कुल गर्ने बेला भयो होला नि त।
उनले पूर्ववर्ती केपी शर्मा ओलीज्यूको सरकारलाई प्रेमप्रसाद आचार्यको आत्मदाह लगत्तै तपाईँको औचित्य सकियो, तपाईँ सरकारबाट हात झिक्नुहोस्, तपाईँ राजीनामा दिनुहोस् भने जस्तै उनको प्रश्नले उनलाई नै धारे हात लगाएको।
अब उनको औचित्य सकियो कि सकेन? हिजोको दिनमा उनैले प्रश्न गरेका थिए केपी ओलीको सरकारलाई तपाईँको औचित्य सकियो भनेको थियो। आज उनै औचित्य सकियो भन्ने मान्छे चाहिँ सरकार प्रमुख छ, उनको चाहिँ अब औचित्य सकियो सकिएन, उनको प्रश्न उनैतिर फर्काउनु त मिल्यो होला नि त।
उनको प्रश्नलाई उनीतिरै तेर्साइदिनुहोस्, जवाफ ती आउँछ। उनको पनि औचित्य त समाप्त भयो। उनको औचित्य त धेरै अगाडि समाप्त भयो, किनभने जतिखेर उनले नेपालले मिच्दै नमिचेको जमिन भारतको जमिन मिचेको भनेर देशद्रोही अभिव्यक्ति दिए, जतिखेर सुकुम्बासी बस्ती तोडेर 5-5 जनालाई मर्न उनले पनि विवश तुलाए, त्यतिखेरै उनको औचित्य समाप्त भयो। अझ टटकारो रूपमा होल्डिङ सेन्टरमा राखेका ती नेपालीहरूलाई उनले जसरी किरा परेको खाना खुवाउन अभिशप्त गरे, 2 दिनसम्म एउटा युद्धबन्दी जस्तो, युद्ध अपराधी जस्तो उनीहरूलाई भोकै प्यासै राखेर त्यहाँबाट लखटे नि, त्यो दिन नै उनको औचित्य त समाप्त भइसक्यो हो। अर्कोतिर रवि लामिछाने चाहिँ बालेनको पतन होला र म जाउँला भनेर ढुकेर बसेका छन्। ए रवि लामिछानेजी, तपाईँ पनि दुधको साक्षी बिरालो हो, तपाईँको पनि केही फरक छैन, एकै ड्याङको मुला हो। तपाईँले त्यतिखेर प्रेमप्रसाद आचार्यले आत्महत्या गर्दा आफू गृहमन्त्री हुनुहुन्थ्यो, लाचार भएर हामीले सकेनौँ, म माफी माग्छु भन्नुभएको थियो। आज तपाईँ किन स्टेटमेन्ट लेख्नुहुन्न? किन तपाईँले पार्टी सभापतिको हैसियतले नीतिगत निर्देशन दिनुहुन्न बालेन शाहलाई राजीनामा देऊ भनेर? अदालतले जेसुकै भनोस्,
होइन, तपाईँको रवि लामिछाने मात्रै होइन, अहिलेका संसदका सभामुख डिपी अर्याल पनि अलि निरीह जस्तै देखिन्छ बालेनको अगाडि, उनले पनि सर्कुलर जारी गरेर प्रधानमन्त्रीलाई बोलाउन सक्दैन बैठकमा, यी तमाम कुराहरू छ। र हिजो मात्रै तपाईँको के छ भने एकातिर आत्मदाह गरे भने अर्कोतिर तपाईँको यो के अरे खोलामा हाम फालिएको अवस्था छ र खोलामा हाम फालेर तपाईँको बल्खु खोलामा पुगेर लास निकालेको अवस्था छ होइन। यसरी किन यस्तो भइरहेको छ होइन?
होइन, तपाईँलाई म के भन्छु भने कतिपयले कुतर्क गर्न थाले महानगरको कारण भनेर। महानगर पूर्णत दुधले धोएको छ भन्दिनँ, तर चर्को जरिवाना लगाउँछ भन्ने भयले गर्दा उनले आत्महत्या गरे हुन् नि। किनभने पहिलाको जति चिडको सिस्टम भइदिया भए, पहिला त नाम मात्रको दण्ड जरिवाना थियो, विलक महानगरले गर्दा चिड काट्ने त ट्राफिक हो नि त, चिड काट्ने ट्राफिक हो र राज्यको कारण उनी आत्महत्या गर्न विवश भएका हुन्। यो सरकारको कारण। तपाईँलाई एउटा कुरो भन्छु,
होइन होइन, यो तपाईँले अलिकति गलत बोल्नुभयो यहाँनिर। तपाईँको चिट काट्ने ट्राफिक भन्नुभयो, हिजो चिट तपाईँ ट्राफिकले काटेको थिएन, महानगर प्रहरीले काटेको चिट हो। र तपाईँको यो कानुनमा छ कि छैन? अहिले अस्ति म पनि न्यु रोडमा महानगरकै पुलिसबाट 1000 चिट तिरेको छु, तपाईँको अन the spot 1000 cheat कटाउँछ तपाईँको त्यहाँ आउने बित्तिकै। यो अधिकार महानगर पुलिसलाई छ कि छैन? छ भने कहिलेदेखि यो अधिकार आयो भन्ने पनि होला, नत्र होइन भने योभन्दा अगाडिदेखि त तपाईँको ट्राफिकले चिट काट्ने गरेको थियो, महानगरको पुलिसले तपाईँको आएर गाडीहरू चाहिँ बाइकहरू चाहिँ लोड गरेर लाने गरेको थियो। अहिले त तपाईँको अन the spot 1000को चिट काटिन्छ। सायद त्यो हिजो बढी चिट काट्यो कि के हो, त्यसो हो नि त सर। यो चाहिँ यो तपाईँको महानगरको पुलिसलाई चिट काट्ने अधिकार कानुनमा छ कि छैन? सायद कानुनमा थियो र नै छ र नै काटेको हो कि?
हिजो राजु पाण्डेले नेतृत्व गरेको महानगर प्रहरीको नेता उनी थिए, कमान्डर, अनि बालेन शाहजी हर्ताकर्ता हुनुहुन्थ्यो। आज सुनिताजी हुन त उहाँको पनि, उहाँलाई अहिले कतिपयले दोषी देखाउन खोजेका छन्, उहाँलाई वास्तवमा उहाँभन्दा पनि सङ्घीय सरकार अहिलेको दोषी भनेको सङ्घीय बालेन सरकार, रासपाको सरकार र ट्राफिक प्रहरी हो। मैले तपाईँलाई भनिहालेँ, सुनिताजी पनि दुधले धोएको भन्दिनँ, किनभने उहाँले चाहिँ विद्रोह गर्न सक्नुहुन्थ्यो। महानगरले हामी यो सरकारले तोकेको दण्ड जरिवाना चर्को भयो, यो हामी कबुल गर्दैनौँ भनेर उहाँले फरक मत किन राख्नु भएन? त्यो पारित गर्न सक्नुहुन्थ्यो, सक्नुहुन्न थियो, बेग्लै कुरा। एउटा कुरो बालेनकै नीतिलाई निरन्तरता दिनुभयो। अझ म त कता कता सुन्छु उहाँ त बालेनकै पार्टीमा भविष्यमा कतिले बेनिफिट अफ डाउट दिएका छन्, बालेनकै पार्टीबाट महानगरको प्रमुख हुने सपना देखिरहनु भएको छ भनेर पनि कतिपयले भन्छन्। तर लगभग अब उहाँको पनि पोलिटिकल करियर सकिया गरी सुनिता डङ्गलको हो।
कसको?
सुनिता डङ्गलको पनि त तपाईँको त्यत्रो उज्जवल भविष्य त रहेन होइन, भले उनी एमालेमा छिन्, तर मैले साँचो कुरा बोल्नुपर्छ, यहाँनिर महानगरमा चिट काट्ने अधिकार छैन। त्यो अधिकार कसले दियो?
त्यो अधिकार यो सङ्घीय सरकारले दिएको हो। यो चिड उहिलेदेखि काट्छ महानगरले भन्ने थाहा थियो। मलाई लाग्छ ट्राफिकको भूमिका खोसेर महानगरमा दिएको हुनाले यो बवाल भयो, एउटा कुरो। दोस्रो, ट्राफिकले पनि त्यही गर्थ्यो जुन महानगरले गर्यो, टेक्निकली फरक मात्रै हो। ट्राफिकले पनि दण्ड जरिवाना गर्ने हो। मैले सुनेको 10,000 जरिवाना गर्दै थियो अरे। 10,000को चिट काट्न खोजेपछि उनले वास्तवमा उनको लागि त 150 पनि ठुलो कुरा हो होइन, हातमुख जोडेर खानुपर्ने, अरू लुट्न हिँड्ने, कुट्न हिँड्ने, काट्न हिँड्ने, जलाउन हिँड्ने, उनी त श्रम गरेर खान्थे।
होइन होइन, कतिपयले होइन कतिपयले सामाजिक सञ्जालमा कुतर्क गरेको भेटिन्छ। यदि तपाईँको फाइनै नतिर्ने हो भने, करै नतिर्ने हो भने, राजस्व नतिर्ने हो भने कसरी चलाउने? जसरी मैले विदेशबाट यस्तो यस्तो सामान ल्याएँ, यति हजार तिरेँ, यति तोला सुन ल्याएँ, यति हजार तिरेँ, यति लाख कर तिरेँ भनेर कागजको खोस्टोहरू तेर्साइरहेको भेटिन्छ क्या। अब तपाईँको त्यो विलासिताको कर तिर्नु होइन, सुनको कर तिर्नु, मोबाइलको कर तिर्नु, कम्प्युटरको कर तिर्नु, घडी रेडियोको कर तिर्नु भनेको विलासिता कर हो, त्यो उसले सक्छ र तिर्यो। तर तपाईँको जरिवाना भनेको चाहिँ तपाईँको जबरजस्ती हुन्छ क्या। उसले कर होइन कहर हो, होइन कहर हो होइन। उसले तपाईँको दिनभरि काम गरेर 1000 कमाउँछ होला, अनि 1000 तिरिहाल्नु पऱ्यो भने होइन बेलुका के खाने? तपाईँको अझै तपाईँको अहिलेको यो प्रस्तावित कानुनमा त तपाईँको 25,000, 50,000, 1 लाखहरू छ होइन। अब झन् दुर्घटनाको समस्या बढ्ने सम्भावना देखियो नि त, किनभने उसले म बरु 50,000 फाइन तिर्नुभन्दा भाग्छु भनेर ऊ जबरजस्ती एनिहाउ जसरी भागौँ भनेर भाग्नतिर लाग्छ। यसरी भाग्दाखेरि दुर्घटनाको खतरा अझ जोखिम बढ्छ होइन।
एकदमै हो, किनभने यो सरकारले जसरी गैर जिम्मेवार तरिकाले लुटपाट गरिरहेको छ, नागरिकलाई करको कहरमा त राखेकै छ, साथमा दण्ड जरिवानाको एउटा नारकीय यातना पनि दिएको छ। नजाने वास्तवमा यो नियम खारेज भएन भने अरू कैयौँ गणेश नेपालीहरू त्यो लाइनमा हुन सक्छन् र यो उनको बलिदान हो भन्छु म। र यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने होल्डिङ सेल्टरमा राखेका 5-6 जनाको मृत्यु भएको विषय अहिलेसम्म बहसको विषय बनेन। देशले मिच्दै नमिचेको जमिन मिचेको छ भन्ने राष्ट्रघाती अभिव्यक्ति दिने यो सरकार उहिले टोपल डाउन हुनुपर्थ्यो। सायद नागरिकहरू आँधी आउनु अगाडिको सन्नाटामा छन्। तपाईँलाई एउटा याद दिलाउँछु, ट्युनिसियामा ठेलामा तरकारी फलफुल बेच्ने एकजना मजदुर बेन अलीले जब राज्यका ज्यादतीपूर्ण नियम सहन सकेनन्, उनले आत्मदाह गरेका थिए। त्यो आत्मदाह पछाडि नै ट्युनिसियामा भयङ्कर ठुलो आन्दोलन भयो, अरब स्प्रिङ भयो, त्यहाँ जस्मिन रेभोल्युसन भयो र ट्युनिसिया मात्रै होइन, नजिकका वरिपरिका इजिप्ट, अरू अरबमा पनि यसको आगो सल्कियो र त्यहाँ धेरै सत्ताहरू परिवर्तन भए। यदि बालेन शाहको सरकारले, अब मलाई लाग्छ यो एउटा यस्तो खतराको घन्टी हो जहाँबाट उसको पतनको पटकथा कोरियो। यो सरकार त त्यही दिन फेल भएको थियो जतिखेर यसले राष्ट्रियता विरुद्ध गतिविधि गरेको थियो, यसले गरिबहरूलाई खान नदिइकन सुकुम्बासीलाई खेदेको थियो। यो त पापी सरकार हो, यिनीहरूलाई पाप कराउँछ। अब पहिला यिनीहरूमा अलिकति पनि लाजगाल छ भने पहिला सार्वजनिक रूपमा माफी मागुन् कि हामीले गल्ती गऱ्यौँ भनेर माफी मागुन्। यो ढोङ्गी पाखण्डीहरू हिजो एउटा प्रश्न गर्थे, आज आफै प्रश्नको घेरामा परेका छन्। त्यो सुदन गुरुङ जब तपाईँको सुकुम्बासी बस्ती पुरै युद्धग्रस्त अवस्थामा अथवा भग्नावशेष बन्छ तब त्यहाँ गएर सुकुम्बासीसँग भेट्छन्। त्यो रोक्न सक्थ्यो नि उसले डोजर चलाउने कुरा, त्यो गर्दैन। अब हिजो पनि त्यो अवस्थामा पुग्नु अगाडि नै यो ज्यानमारा ट्राफिक नियम उसले बदल्न सक्थ्यो, क्याबिनेटमा थियो नि त, त्यो गर्दैनन् यिनीहरू। नाटक, ढोङ, नौटङ्की अहिले सारा दुलामा लुकेका छन्। त्यो साङ्लै साङ्लो लगाएर रत्न पार्कमा दलितको आवाज उठाउन आउने मान्छे आज न संसदमा बोलिरहेको छ, न माइतीघरमा भेटिन्छ। अब ऊ त ठुलो बडो सांसद खगेन्द्र सुनार भन्ने होइन, अहिले त झन् सिंहदरबार कहाँ हामीले जलाएको भन्ने कुतर्क गर्दै हिँडेको छ। यो विषयमा एकछिनपछि म आउँला। सिंहदरबार तपाईँहरूले को को गएका थिए, राजसभाका केन्द्रीय सदस्यहरू सबै भिडियो देखिया छ, कसले जलायो भन्ने दुनियाँलाई थाहा छ। बगली मारले, पकेट मारले, अरूलाई पकेट मार भन्दै निर्दोष मान्छे पिटे जस्तै जो चोर उसैको ठुलो स्वर गर्नु हुँदैन यहाँ। अब यहाँ म आउँछु गणेश नेपालीमा। उनी वास्तवमा यति पीडित रहेछन् कि उनीसँग आमाको उपचार गर्ने पैसा पनि थिएन, 150 पनि उनको नसिबमा थिएन। उनी जस्तो मान्छेलाई 10,000 दण्ड लगाएपछि यसै पनि उनी पीडामा थिए, गरिबीमा थिए र हिजो आफूले चुनेर पठाएको सरकारै यति निर्दयी छ भन्ने लागेपछि उनको भावनामा ठेस लाग्यो। अब यहाँ के हुन्छ भने उनले पेट्रोल खनाउँछन्, त्यतिन्जेलसम्म उनलाई रोक्नु पर्दैन, कसैले रोकेनन्, लु अब रोक्न सकेनन् रे।
पेट्रोल खनाएर आगो लाग्ने बित्तिकै किर्तिपुरको बर्न हस्पिटलमा लाने कि झ्याइकुटी पारेर वीर हस्पिटलमा लाने? वीर हस्पिटलमा 2 घन्टासम्म उनको सघन उपचार कक्ष आइसियुमा किन उपचार भएन? झन् नाटक गरिरहेको थियो सरकार, दिल्ली लान्छौँ भनेर। अब म भन्छु, पहिला तपाईँहरूमा लाज भन्ने र अलिकति लोक लाज भन्ने केही छ भने पहिला क्याबिनेट राख्नुहोस्। पत्थर हृदयहीन कठोर तानाशाह सरकार पहिला क्याबिनेट राखिहाल्नु पर्यो, उनलाई शहीद घोषणा गर्नु पर्यो, उनको परिवारलाई 1 करोडभन्दा बढी क्षतिपूर्ति पहिला दिनु पर्यो। पैसाले त उनको जीवन आउँदैन, उनलाई हामीले अलबिदा अलबिदा हार्दिक श्रद्धाञ्जली भनिसकेका छौँ। त्यसपछि तुरुन्तै तपाईँको म के भन्छु भने यो ज्यानमारा ट्राफिक नियम छ, त्यो प्रस्तावित नियम पनि पाइपलाइनमा छ, त्यसलाई आउनै दिनु भएन। अहिले भइरहेको नियम पनि बदल्नु पर्यो। र यो सायद अब उनको बलिदानले यदि यिनीहरूमा किञ्चित विवेक छ भने त्यति सुधार चाहिँ ल्याउला है, किनभने उनको बलिदानले लाखौँ मान्छेको लागि राहत दिएर गयो, तिनी वास्तवमा शहीद हुन् र उनीमाथि ठुलो अत्याचार भएको छ। र याद गर्नुहोला, अहिले भित्रभित्रै ज्वालामुखी जस्तै दन्किरहेको छ क्रान्ति, र यो आँधी आउनु अगाडिको सन्नाटा हुनसक्छ। हेर्नुहोस्, छिमेकी देश भारतमा त्यत्रो बर्सात भएर सिङ्गो मुम्बई अमिताभ बच्चनको घर डुबेको छ होइन, त्यसको असर यहाँ देखा पर्यो भने के गर्ने? धन्न प्रकृतिले हामीलाई दया गरेको छ अहिलेसम्म। सरकारको कुनै पूर्व तयारी छैन बाढी पहिरो भूक्षय रेस्क्यु म्यानेजमेन्टको। त्यस कारणले गर्दाखेरि यो सरकारले जे काम गरेको छ, अब महावीर पुनकै म तपाईँलाई उदाहरण दिन्छु। हर्क साम्पाङले कति न गतिलो होलान्, केही गर्लान् यी बुढा मान्छेले भनेर त्यत्रो दसौँ करोडको किताब बेच्न मद्दत गरे। अहिले हर्क साम्पाङकै खुनखुत्रो उतार्छन्। अब यिनको गैर जिम्मेवार अभिव्यक्ति हेर्नुहोस्, तपाईँलाई लाजै लाग्छ होइन। यहाँ म तपाईँलाई एउटा उ गर्छु, ल सुन्नुहोस्।
त्यो चाहिँ नेपालीलाई एक दुईपल्ट 50,000 राखेको छ भने त्यो चाहिँ नेपालीलाई एक दुईपल्ट तर्साउनै पर्छ है, किनभने नेपालीलाई एकदमै नतर्साएसम्म नतर्सिने जात होइन यो नेपालीको जात भनेको, हो कि होइन? हटेरी हुन्छ होइन, त्यसैले एक दुईपल्ट तर्साउनलाई 50,000 कति हजार जरिमाना राखेको छ, त्यो चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई।
ल हेर्नु, यस्ता अमानवीय, उनीहरू पो अरबपति छन्, करोडपति छन्, उनीहरूको लागि पैसाको हिसाब किताब छैन, किलोका किलो सुन छ, हिरा मणि माणिक्य छ, रातारात 35-40 करोडको मालिक बनेका छन्, सेटिङमा छन्, सत्ता उनीहरूको हातमा छ, देश विदेश छ। तर कठैभरा गणेश नेपाली जस्तो एउटा गरिब
होइन, यी महावीर पुन पनि तपाईँको देश र जनताको हित विपरीत बोल्न थाले होइन, जताततै जे जे मन लाग्यो त्यतै बोल्ने होइन।
अनि यिनी जहाँबाट पैसा
अब सबैले इनोसेन्ट तरिकाले बोले जस्तो गर्ने, अनि जे भने पनि मानिदिइहाल्छ जनताले, पत्याइदिइहाल्छ भने जस्तो तरिकाले अहिले अब 50,000 फाइन थोरै भयो, यो त अझै धेरै फाइन पार्नुपर्छ नेपालीलाई, अनि मात्रै तर्साउनुपर्छ, अनि मात्रै तर्सिन्छ भन्न थाले होइन त यी पनि
यी नेपालीलाई सताउने रहस्यमय मानिस रहेछन्। यिनी वास्तवमा दुईटा अनुहार लिएर अगाडि बढिरहेका छन्। यिनीहरू होल नाटककार हुन् के, यी रासोपै हुन्, रासोपा टू हुन् यिनी, त्यही भएर सरकारमा गएका हुन्। र मलाई जहाँसम्म लाग्छ अब हर्क साम्पाङले भनेको कुरा पुष्टि हुँदै आएको छ। हर्क साम्पाङले भन्नुभएको होइन, उहाँले त सिधा भन्नुभएको छ, देश जलाउने योगदान गर्नेहरू को को हुन्, नकारात्मक योगदान गर्ने, आज ती भाइलाई मर्न बाध्य बनाउनेहरूले के जवाफ दिन्छन् भनेर जवाफ खोजिरहनु भएको छ।
के कुरा
अब हर्क साम्पाङजीले सदनमा तुरन्त आवाज उठाउनु पर्यो।
होइन, हर्क साम्पाङले भनिसक्नु भएको छ तपाईँको गोली चलाएर मार्ने पहिलेको सरकार, फाइन चलाएर अनि डोजर चलाएर मार्ने अहिलेको सरकार, के फरक छ भनिसक्नु भएको छ त?
गोली चलाउनको लागि त्यो सरकारले चलायो कि डिप स्टेटबाट भयो कि त्यसको पनि गहिरो अनुसन्धान हुनुपर्छ।
हो, होइन, बाहिर देखावटी त अहिलेसम्म त्यही भनिराखेको छ, त्यो अनुसन्धानले देखाउँछ। त्यो त देखावटी चाहिँ तपाईँको के छ भने सरकारले चलायो, सरकारले मार्यो, पुलिसले मार्यो भन्ने छ नि त त्यो आन्दोलनमा भन्ने चाहिँ छ।
अब अहिले पनि म त्यो भाषा प्रयोग गर्दिनँ, बालेन शाह आफैले गएर आगो लगाएर मारेका होइनन् र त्यहाँ सरकारले गएर उनीहरूलाई आगो सल्काएर होइन, तर मर्न बाध्य बनाएको त सरकारले हो नि त, यो त पक्का हो नि त। किनभने कज एन्ड इफेक्टमा जान्न, त्यहाँ उनको व्हिल लक गरिएको हुँदैन थियो, सरकारले नियम नलगाएको भए व्हिल लक हुँदैन थियो, व्हिल लक नभएको भए दण्ड जरिवाना दसौँ हजार तोकिँदैन थियो, तोक्ने अवस्था हुँदैन थियो। त्यसकारण मर्न बाध्य बनाएको भनेको सरकारले हो, सरकारले हो। यो सरकार पुरै असफल भएको छ, पुरै कठोर छ, हृदयहीन छ, पापी छ, अपराधी छ। र यो सरकार जबसम्म रहन्छ नि तबसम्म यो देश यस्तै गरी बर्बादीमा पुग्छ। नजाने यो अझै पनि चेतेन भने यसले ठुलो विद्रोह निम्ताउँदैछ र यिनीहरूले जनतामाथि खेलवाड गरेका छन्। कतिले ओहो रवि लामिछाने नै ठिक हो कि भन्ने घातक परिकल्पना गरेका छन्। रवि लामिछाने त अझ खतरनाक छन्।
अझ खतरनाक हुन्, तपाईँ समय परिस्थितिले देख्नुहुन्छ। त्यसकारण होल यो खरानीबाट उठेको ग्याङको अन्त्य नै हुन्छ भन्ने मलाई लाग्छ।
होइन, तपाईँको हर्क साम्पाङले भनेको छ नि त, तपाईँको यो जरिवाना हो कि लुटेको? एक हिसाबले त लुटेकै जस्तो देखिन्छ क्या तपाईँको। जस्तै अब ट्राफिक फाइनको कुरा गरिरहँदाखेरि, ट्राफिक जरिवानाको कुरा गरिरहँदाखेरि 1 लाखसम्म भन्ने छ होइन। अब हुने खानेले तिर्छ 1 लाखसम्म, तर नहुनेले तपाईँको उसको एक वर्षको कमाइ 1 लाख हुन्छ क्या होइन। गल्ती हुँदैन भन्दा मात्रै कहीँ गल्ती भनेको मानव हो, मान्छेको गल्ती कहीँ न कहीँ भइहाल्छ नि होइन। जति नै गल्ती गर्दैन भन्दा कहीँ न कहीँ गल्ती हुन्छ नि, 1 लाख तिर्न सम्भव छ। अब त्यसरी 1 लाख फाइन तिर्नुभन्दा बरु म भाग्छु भनेर उसले कुनै विकल्प सोचेर भाग्नु थाल्यो भने झन् ठुलो दुर्घटना हुनसक्छ त्यहाँनिर होइन, धेरै मान्छे मर्ने सम्भावना देखिन्छ अहिले।
बाटोघाटो यस्तो छ, सडक यस्तो छ, स्विजरल्यान्डको जस्तो नियम लगाउनुहुन्छ तपाईँ, अनि कहाँबाट हुन्छ? अर्को कुरो गणेश
होइन, त्यही त तपाईँको यहाँको त्यति फाइन गर्नलाई यहाँको भौतिक संरचना पनि त्यस्तै तरिकाको हुनु पऱ्यो नि त होइन। रोड त्यस्तै हुनु पऱ्यो होइन, वान वे चल्ने खालको हुनु पऱ्यो, ट्राफिक सङ्केत हुनु पऱ्यो होइन।
हो। अब गणेश नेपालीकै कुरो गरौँ। उनी कतिसम्म घाटामा थिए भने उनले बाइक पनि किस्तामा किनेको, उनी प्रत्येक दिन बाइक चलाएर किस्ता पनि तिर्थे, परिवार पनि पाल्थे, रोगी आमाको उपचार गर्थे। उनको लागि 100 रुपियाँको लागि दिनदिनै तडपिनु पर्ने व्यक्ति हो नि उहाँ। 100-200को लागि 200-300 नाफा हुन्थ्यो होला, त्यसैबाट उनले पेट पाल्थे भने त्यो अवस्थाको मान्छेलाई 10,000 व्हिल लक गरेर 10,000सम्मको चिट काट्न खोजेपछि उनी आत्तिए र उनले बलिदानी दिए। र यसबाट किन्चित पनि मैले अहिलेसम्म न्युज हेर्दाखेरि यो सरकारले क्याबिनेट बसाएर उनलाई शहीद घोषणा गर्ने, क्षतिपूर्ति करोडौँ क्षतिपूर्ति दिने, या सायद अब यो भिडियो आएपछि यो दबाब प्रभावले गर्ला।
होइन, हिजो त चिट दिन खोजे होला, तर मलाई चाहिँ महानगरको पुलिसले चिट काट्दाखेरि चिट पनि दिएन होइन। त्यो अन the spot 1000को फाइन तिरायो त्यो ई सेवाबाट। अनि यो मलाई अचम्म लागेको कुरो चाहिँ कहिलेदेखि यो महानगरको पुलिसले चिट काट्न थाल्यो, पहिलेदेखि थियो कि मैले थाहा नपाएको हो कि भनेर सोचेँ क्या त्यतिखेर। ट्राफिकले काट्नुपर्ने चिट तपाईँको महानगरको पुलिसले काटिराखेको छ। हिजो पनि महानगरको पुलिसले काट्यो, ट्राफिकले काट्नुपर्ने ठाउँमा महानगरको पुलिस आएर हुल लक गर्यो। महानगरको पुलिसले त तपाईँको के अरे बाइक समातेर गाडी समातेर ठाउँमा लाने गरेको चाहिँ थियो पहिलेदेखि।
हो, यो राज्यको बदलिँदो नीति अर्थात् महानगरलाई नै सर्वैसर्वा यिनीहरूले बनाए, यो गलत भएको छ। र अर्को कुरो के भने यिनीहरूले यो घटनाबाट किन्चित पनि पाठ सिकेर रिग्रेट गर्ने देखिएन छाटकाट। त्यो भएको हुनाले सवाल यो एउटा सानो घटना जस्तो देखिएला, तर यो विशाल घटना हो अहिले अन्तर्राष्ट्रिय।
अब यसको जिम्मेवार चाहिँ को त?
यसको जिम्मेवार सम्पूर्ण रूपमा सरकार
बालेन हो कि तपाईँको महानगर हो कि?
होइन, बालेनजीको सरकार जसले ज्यानमारा ट्राफिक नियम लगायो पहिलो त्यो
ट्राफिक त टकटकिसक्यो, हामीले जरिवाना काटेको होइन, हामीले यो फाइन गरेको होइन, हामीले कारवाही गरेको होइन भनेर विज्ञप्ति निकालिसक्यो। अब महानगरको पुलिसले तपाईँको के अरे हामीले त्यो व्हिल लक मात्रै गरेको हो भनेर भन्छ भने, तर जिम्मेवार त महानगरको पुलिस देखिरहेको छ त्यहाँनिर अहिलेसम्म।
होइन, महानगर पनि जिम्मेवार छ पनि, तर सम्पूर्ण रूपमा जिम्मेवार चाहिँ यो सरकार हो। किनभने यो सरकार अन्तर्गतकै महानगर हो। तपाईँलाई एउटा कुरो भन्छु, टेक्निकली सुनिताजीले कुन पार्टीबाट जित्नुभयो थाहा छैन होइन, त देखिएकै छ, तर उहाँ अहिले बालेन शाहजीलाई को नजिक हुन खोजेको हामीलाई अनुभूति हुन्छ।
ए
त्यस कारणले गर्दाखेरि अब यहाँनिर फेरि सुनिता डङ्गलले थोरै नियम बनायो हो र यो नियम बनाउने को भन्दा सङ्घीय सरकार।
सङ्घीय सरकार
अनि ट्राफिकभन्दा बढी हाबी हुन दिएको त सङ्घीय सरकारले हो, बालेन सरकारले हो। त्यस कारणले गर्दाखेरि हिजो ए हामी क्षमा प्रार्थी छौँ, हामीले केही गर्न सकेनौँ भनेर रोइलो गर्ने रवि लामिछाने आज कुन दुवा पछि साङ्लै साङ्ला लगाएर दलित अधिकारको लागि म जे पनि गर्न तयार छु भन्ने खगेन्द्र सुनार कुन सातपत्रे दुलो लुके, रिमा विश्वकर्मा के गर्दैछिन्, सारा घन्टे र खरानीहरूले यो देशलाई
होइन, तपाईँको सरकारको औचित्य त सकिएको जस्तै भान भइसक्यो नि। तपाईँको हिजो मात्रै तपाईँको त्यहाँ धोबी खोलामा एकजना महिला हाम फालिन्, तपाईँको बल्खुमा पुगेर लास निकालियो, तपाईँको उता पश्चिमतिर खै को कसको तपाईँको विष पियो अरे भन्ने समाचार आइराखेको छ, तपाईँको गणेश नेपाली जस्तोले चाहिँ आत्मदाह गरिराखेको छ।
यो अलक्षिणा सरकार जति दिन जति घन्टा जति महिना रहन्छ त्यति नै यो देश बर्बाद हुँदै जान्छ। रवि लामिछाने पनि एउटै ड्याङको मुला हो। त्यस कारणले मलाई जहाँसम्म लाग्छ देशले एउटा विद्रोह र क्रान्तिको शङ्खघोष गरिसकेको छ। यो एउटा सामान्य झलक हो, ट्रेलर हो। र यदि यो सरकार अहिले पनि अन्तिमचोटि एकचोटि सुध्रिएन भने, अब हुन त यसले सुध्रिने छाटकाट ल्याएको छैन। हिजो सुनिल लम्साल भन्ने मन्त्रीलाई सोधेको केही जवाफै नदिकन हिँड्छन्। ल हेर्नु त, यस्तो आत्महत्या आत्मदाह भइरहेको छ। उनी गैर जिम्मेवार तरिकाले करोडौँ दसौँ करोडको गाडीमा चढेर मन्त्रीको हैसियतले उपर खुट्टी लगाउँदै हिँड्छन् भन्ने बित्तिकै यो गरिब बाबा हृदयहीन गीत चाहिँ गाउने गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत त गाउने, तर गरिबलाई नै समाप्त पार्ने यो सरकार आफै खरानी हुनेवाला छ।
अब के हुन्छ त तपाईँको यो सरकारले त दम्ब देखाइरहेछ होइन, अब यो दम्बको उपाय चाहिँ अचुक औषधि के हो, के हुन सक्ला त?
पतन, विनाशकाले विपरीत बुद्धि। जब जब शासकमा घमण्ड बढ्छ, हामी भगवान भइसक्यौँ, हामीलाई सबले नमस्कार गर्नुपर्छ, ढोग्नुपर्छ, हामीलाई सबले चाकडी गर्नुपर्छ, हाम्रा सबै उदण्ड गतिविधिप्रति आँखा चिम्लिनुपर्छ, जय जयकार गर्नुपर्छ भनेर राणाहरूले भन्थे नि। त्यसपछि राणाको पतन भयो। पञ्चायतको पतन हुनुको पछाडि पनि र बहुदलवादीहरूको पनि कैयौँ हदसम्म पतन हुनुको पछाडिको कारण यही हो। तर सबलाई उछिनेर इतिहासकै सर्वाधिक नालायक, सर्वाधिक गैर जिम्मेवार, कठोर हृदयहीन सरकार बालेन सरकार बन्यो। त्यसकारण यो सरकार रहँदासम्म यो देशले गम्भीर क्षति बेहोर्नु पर्ने हुनाले अब जनता फेरि अहिले हेर्नुहोस्, वीर हस्पिटलदेखि माइतीघरसम्मको सिनारीले देखाइसक्यो, यो विद्रोहको झिल्को देखिसक्यो। अब यो थाम्न सायद सरकारले सक्दैन।
अब आफू परिवर्तन हुन नचाहेको हो कि यो जनताले तपाईँको यो अन्धभक्त भएर विश्वास गरिरहेको हो? फेरि समर्थन चाहिँ देखिन्छ होइन, तपाईँको केही भन्न हुँदैन, उग्र रूप लिएर चाहिँ उसका समर्थकहरू अन्धभक्तहरू लागि जाइलाग्छन् अरूतिर।
होइन, अहिले त्यो प्रक्रिया घटिसक्यो। रेटिङ हेर्नुहोस्, हिजो कुनै पोस्टमा 1000जना मध्ये 700जना उनीहरूका हुन्थे र उनीहरूले फायरिङ खोल्थे, अरू निरीह हुन्थे। आज उनीहरू 300 हुन्छन् बढीमा, एउटा उनीहरूले कमेन्ट लेख्यो भने तल 20वटा कमेन्टले उनीहरूलाई गाली गर्छन्। भनेपछि उनीहरूले जुन संस्कार हुर्काए नि उनीहरूलाई तल आउन त्यस्तै मान्छे छन्। त्यसैले म त देश द्वन्द्वमा जाने, भड्कारोमा जाने अवस्था नआओस् भन्छु। भगवान् श्री पशुपतिनाथको निगाह होस्। यति गर्दा पनि ए त्यो गणेश नेपाली नि त्यस्तो यहाँ उहाँ, यो उसले गर्दा कहाँ यो सरकार।
होइन भनिराखेका छन् धेरै धेरैले, तपाईँको त्यो गिदीमा लिदी हुनेहरूले भनिराखेका छन् क्या, त्यसरी तपाईँको गणेश नेपाली उस्तो हो, उसैको गल्ती हो भनिराखेका छन् त।
अब यस्ता अमानवीय क्रूर मान्छे शालिग्राम पुडासैनीले आत्महत्या गरे, रुँदै आए, रवि लामिछाने तिमीलाई मेरो आँसुले पोल्छ, दीपक बोहरा अनि त्यो युवराज कणेल सबैको नाम लिए। तर तिनैलाई जनताले फेरि तिनै भेडाहरूले ओहो यही यो शालिग्राम नराम्रो मान्छे भनेर गाली गरे नि। तर त्यो गाली गर्नेहरू कतिको घरबार आज कस्तो भएको छ भन्ने कुरा उनीहरूको नजिक गएर हेर्नुहोस्। उनीहरूलाई दैविक दण्ड लागेको छ। यो दैविक दण्ड पनि हुन्छ, कानुनी दण्ड पनि हुन्छ। यो सरकार पुरै पापी भयो, यो सरकार आफ्नै पापले फत्रक्कै गलेर खरानी हुन्छ।
अब यस्तै हो भने तपाईँको अर्को चुनावसम्म कस्तो अवस्थामा पुग्ला यो रासपा पार्टी चाहिँ?
होइन, उही साम दाम दण्डभेद नीति प्रयोग गरेर पुरै सेटिङमा चुनाव भयो भने के कसो, नभए खरानीबाट आएको यो पार्टी खरानी हुन केही समय लाग्दैन, निमेषभरमै।
खरानी नै हुन्छ
अर्को कुरो, जसलाई अत्याधिक प्रेम गरिन्छ नि त्यसलाई तुरुन्तै अत्याधिक घृणा पनि गर्छन् मान्छेले, एक्सपेक्टेसन मिट भएन भने। त्यसकारण यो सरकार जुन रफ्तारमा लोकप्रियता कमाउँदै शिखरमा पुग्यो त्यही रफ्तारमा झरिरहेको छ र यसको पतन यो नाम
अनि लोकप्रियता पनि तपाईँको राम्रो काम गरेर लोकप्रियता कमाएको त खासै देखिएन होइन। तपाईँको
प्रतिक्रियात्मक लोकप्रियता हो कि अरूले गर्न सकेनन्,
जस्तै बालेन नेतृत्वको सरकारले आज 100 दिन कटाइसकेको अवस्था छ, यो अवधिमा कुनै एउटा गतिलो काम गरेको त्यस्तै छ त? न त तपाईँको महानगरमा हुँदाखेरि उनले के के गरे, महानगरलाई सुधार्नको निम्ति भौतिक संरचना निर्माणहरू के के गरे होइन, र प्रधानमन्त्री भइसकेपछि के के गरे भन्ने उल्लेख गर्ने योग्य कुनै काम छ त?
केही पनि छैन। यो सरकार पूर्णतया असफल भइसक्यो। अब यी मन्त्री सांसद समाजमा मुख देखाउन लायक छैनन्, यिनीहरू समाजबाट बच्दै हिँडेका छन्। आज नै त्यो देखियो, अब पोस्टमार्टम त्यहाँ भइरहेको छैन होला, उनको आफन्तहरू रोइलो गरिरहेछन्, आक्रोशित भएका छन्। सम्भवतः अब हेर्दै जानुहोस् यो देशमा के के हुन्छ।
अब महानगरका 3 जना पुलिसहरू पनि यति बेला प्रहरी नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ, अब के कारबाही होला त?
अब अनुसन्धान गरोस्, गल्ती लापरवाही गर्ने र कारवाही गरोस्, यसमा हामी खुल्ला छौँ, गर्नुपर्छ भन्छौँ। तर दोष दोष दोष
कारबाहीमा पर्ला त महानगर पुलिसहरू?
पर्न सक्छ, पर्न सक्छ। यिनीहरूले कसैले कसैको टाउकोमा त घान हाल्नु पऱ्यो नि त।
अनि उनीहरूले त हामी आदेश पालना गरेको मात्रै हो भन्लान्।
त्यो भन्नु के गर्ला नि, तिनको स्वर कसले सुन्दिने? तिनलाई पनि तपाईँको प्रहार भइरहेको छ। तर मुख्य दोषी भने आदेश दिने कमान्डरहरू, राज्यका मान्छे नै मुख्य दोषी हुन्, यसमा कुनै डाउट छैन। त्यस कारणले मुख्य दोष भनेको राज्यका हर्ताकर्तालाई, सरकारवालालाई जान्छ, बालेन सरकारलाई जान्छ, रासोपालाई जान्छ।
अब गृहमन्त्री चाहिँ तपाईँको एकदमै चिन्तामा डुबे अरे, चिन्तामा परे अरे भनेर हस्पिटलमा पुगेका थिए होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
नाटक नौटङ्की हो यो। किनभने जब जब अब भनौँ न उनी साँच्चै संवेदनशील थिए भने भविष्यमा यस्तो परिणाम आउन सक्छ भनेर पहिल्यै उनले यस्तो ज्यानमारा जरिवाना नलगाउँ, कर नलगाउँ, के रासोपाको गलत निर्णयमा उनले थप्पडी मारेका छैनन्? बालेनका गलत गतिविधिमा उनले ताली ठोकेका छैनन्? सब कुरोमा उनी सामेल छन्, तर सस्तो लोकप्रियताको लागि उनी मिडिया सामु नाटक गरेका हुन्। अब जनताले उनलाई राम्रोसँग चिन्नुपर्छ। उनी टिओबीको बाइक पड्काउँदै हिँडेका मान्छे, हातमा टिओबीको ट्याटु छ, उनको नाटक पनि देखिएकै हो। त्यति मात्रै होइन, त सकेनन्, त्यसकारण उनको यो सबै नाटकको नौटङ्की हो। उनी झन् खतरनाक छन्, उनीबाट होसियार हुनुपर्छ।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।